नमस्ते सबैजनालाई। देखिरहेको छु होइन सर?
हजुर सर, हजुर आएको छ सर, एकदम प्ले गर्नु भएको छ होइन हजुरले?
नमस्ते। हजुर हजुर, नमस्ते सबैजनालाई। ह्याप्पी गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। यो गुड मर्निङ भने चाहिँ सधैँको लागि हामीले गुड मर्निङ नै हो भन्ने कन्सियसमा राख्नुहोस् तपाईँहरूले, सबै हामी। र मेरो नाम चाहिँ इमान ग्लान तामाङ हो। जन्मघर नुवाकोट जिल्ला डुप्सर गाउँपालिका 4 बेतिनी सानगोल्फु र डिएक्सन क्षेत्रमा आबद्ध भएको 2019 जुलाई 17 तारिक र अस्थायी बसोबास काठमाडौँ स्वयम्भूमा बस्दै आइरहेको छु। र मेरो पेसा भने चाहिँ अहिलेको पेसा भने चाहिँ बिल्डिङ कन्डिसनमा हो। र हामीले गर्नुपर्ने र यो सिस्टमबाट कतिको चाहिँ हामीले लिन सक्छौँ र प्राप्त गर्न सक्छौँ भन्ने तर्खरमा जुटाइरहेको छु हामी। र म ढिला नगरिकन अब स्लाइड सो मार्फत प्रवेश हुँदैछु। खास हाम्रो जीवन चाहिँ के हो र के गर्नुपर्छ भने चाहिँ अलि धैर्य गरेर सुन्नुहोस्। जीवनमा के गर्छु र गराउँछु चाहनुहुन्छ, आफ्नो जीवन स्तरलाई माथि उठाउन चाहनुहुन्छ, त्यसकारण आज सबैजना यो मिटिङमा उपस्थित हुनुभएको छ। धन्यवाद सम्पूर्ण जीवन परिवर्तनकारी मित्रहरूलाई। हामीले जीवनमा कतिको चाहिँ परिवर्तन गर्न सक्छ भन्ने तर्खरमा जुटिरहेको छु। हामी मान्छे भइसकेपछि, मान्छे जन्मिसकेपछि एउटा सपना बोकेकै हुन्छ। सपना नभएको मान्छे कुनै पनि हुँदैन मित्रहरू। यो सपना, ड्रिम र सपना सोच्छौँ हामीले सबैको। अब एजुकेसन, बच्चाहरूले एजुकेसन राम्रो दिनलाई चाहिँ चाहन्छौँ र टाइम फ्रिडम पनि खोज्छौँ, तर भेट्दैन। ओल्ड टुर सबैले चाहन्छौँ हामी फ्यामिलीसँग घुम्न जाऊँ भन्ने सोच हुन्छ, सपना हुन्छ, तर सपना बोकेको मात्रै हुन्छ। तर आफ्नै एउटा फाइनेन्सियल फ्रिडम नि चाहन्छ, तर सपना मात्रै हुन्छ। आफूलाई त फाइनेन्सियल फ्रिडम छैन, अरूको लागि के भन्ने, त्यस्तै। र सबैको हुन्छ एउटा राम्रो कतै हिँड्नलाई घुम्नलाई आफ्नो पर्सनली कार चाहिन्छ भने, तर सपनै हुन्छ। अनि अर्को आफ्नै व्यक्तिगत घर होस् भन्ने सपना हुन्छ, तर सपना मात्रै हुन्छ। यो सपनाहरू पुरा गर्नलाई चाहिँ हामीले वास्तवमा के गर्नुपर्ने रहेछ, कस्तो चाहिँ गर्नुपर्ने रहेछ भन्ने तर्खरमा लागिरहेको छु हामी।
तपाई हाम्रो यी सारा इच्छा र सपना पुरा गर्न हरेक व्यक्तिलाई पैसा चाहिन्छ। Every family need money. Yes कि नो? यस। सबैको लागि चाहिन्छ, सबैमा चाहिन्छ पैसा, त्यति सपना पुरा हुनलाई। यति पैसा हुनलाई चाहिँ हामीले के गर्नुपर्ने रहेछ, हेरौँ न अब कस्तो हुने रहेछ है त। अब त्यति सपना पुरा हुनलाई चाहिँ हामीले दुईटा अप्सन हुन्छ, एउटा नोकरी एन्ड जब र एउटा व्यापार र बिजनेस। हेर्नुहोस्, नोकरीमा के के कस्तो कस्तो हुने रहेछ भने तर्खरमा लाग्नुहोस् होइन। लङ वर्किङ टाइम भने हामी 8 घन्टा 10 घन्टा भनेर तोकिएको हुन्छ, तर बोसले मान्दैन, 12 घन्टा 14 घन्टा पेलिरहेकै हुन्छ। हेर्नुहोस् तपाईँ हामीलाई। र अर्को वर्क प्रेसर, हेर्नुहोस् त, जब गर्दाखेरि आएको समस्या है मित्रहरू, यो वर्क प्रेसर कतिको प्रेसर दिन्छ हेर्नुहोस्। तपाईँ हामीले भनेको समयमा त्यो काम सिधेन भने यस्तो प्रेसर दिन्छ कि, यस्तो प्रेसर दिन्छ कि बोसले के पनि। र अर्को छ 3 नम्बरमा छ लिमिटेड इन्कम। तपाईँ हामीलाई जति तोकेको छ त्यति मात्रै हो। हामीले 12 घन्टा 14 घन्टा खटेको केही पनि मतलब छैन, फाइदा हुन्छ बोसलाई। हामी त जति तोकिएको छ त्यति मात्रै हो हामी, हेर्नु। र अर्को 4 नम्बरको छ no job security. No job security भनेको चाहिँ तपाईँ हामीलाई उसले बोसलाई चाहिने मात्रै, चाहिरहेको मात्रै युज गर्छ होइन, जबको नि त्यति सेक्युरिटी छैन। बसले जति बेला चाहिन्छ उति बेला बोलाउँछ, बाँकी उसलाई चाहिने भने चाहिँदैन भने हामी छैन। हेर्नुहोस् मित्रहरू, अर्को छ 5 नम्बरमा no income security. No income security भने तपाईँले काम गरे बापत पैसा आयो, इन्कम भयो, जब त तपाईँ र हामीले काम छोडेको हुन्छ, इन्कम पनि छोड्यो। हेर्नुहोस्, नोकरी जबमा यति समस्या हुन्छ। हेर्नुहोस्, व्यापार बिजनेसमा हेर्नुहोस्, फेरि हेर्नुहोस् है, ह्युज इन्भेस्टमेन्ट। तपाईँ हामीले महिनाको 25-30 हजार खानालाई कमसेकम 5 देखि 10 लाखसम्म लगानी गर्नुपर्छ हामीले। हेर्नुहोस्, अर्को छ 2 नम्बरमा हाई रिस्क। हाई रिस्क भनेको चाहिँ अब लगानी त गऱ्यौँ हामीले, लगानी त गर्नु त गऱ्यौँ, तर त्यसमा एकदम रिस्क हुन्छ, कतै डुब्न सक्छ कि कतै फस्छ कि भन्ने डर हुन्छ। र अर्को 3 नम्बरमा छ बिजनेस स्किल। तर बिजनेसमा चाहिँ आफ्नो नलेज, ज्ञान चाहिन्छ मित्रहरू, हेर्नुहोस्। र अर्को 4 नम्बरमा छ अफिस छ, कि अफिस हुनु पर्यो कि भने एउटा सटर खोल्नु पर्यो है। अर्को छ फेरि यसमा लङ वर्किङ टाइम भनेको चाहिँ आफ्नो लागि यति भइसकेपछि आफ्नो लागि भनेर चाहिँ बिहानदेखि बेलुकासम्म चाहिँ खटिरहेकै हुन्छ, खट्नुपर्ने हुन्छ कि यसमा चाहिँ। अब यति अलरेडी यति समस्या समस्या देखेछ। अब हेरौँ न, अब कस्तो चाहिँ हुँदो रहेछ। अर्को तर्खरमा जानुहोस् है। अहिलेको समयमा मानिसहरू जब गरोस् या बिजनेस गरोस्, मानिसहरू टेन्सन र तनावमा बाँचिरहेका छन् है त। हेर्नु, अब टेन्सन र तनाव छ, अब चाहिँ उपाय के छ त? What is the solution? Tension तनाव त छ, अब के छ? खोज्दै जाँदै खोज्दै जाँदै खोज्दै जाँदैखेरि कस्तो चाहिँ भेट्छ हामीले खोजिरहेको टाइममा भन्ने तर्खरमा छु। ल अब हेरौँ न कस्तो के हुँदो रहेछ। यो हो डाइरेक्ट सेलिङ बिजनेस। यो मात्रै नम्बर वानमा तपाईँ हामीलाई नम्बर वानमा छ, नम्बर वानको बिजनेस छ। घरमा बसी बसी आफ्नो जबलाई नगरिकन एकदम शान्त रूपले बिजनेस गर्न सक्छ। हेर्नुहोस् है त आदरणीय मित्रहरू, अब यो डिएक्सन भने चाहिँ के हो त, ल हेरौँ न भन्ने दर्कनमा। The world largest Ganoderma company, यो भने चाहिँ संसारकै जडीबुटीको राजा गनोडर्मा रातो च्याउ भनी चिनिन्छ। मलेसिया कम्पनी हो यो चाहिँ। संसारकै सबैभन्दा ठुलो विशाल गनोडर्मा उत्पादन गर्ने मलेसियन कम्पनी हो यो चाहिँ है त। र डिएक्सन कम्पनीको भिजन भने चाहिँ के हो त भन्ने तर्खरमा आउँछ है त। यो हो हाम्रो कम्पनीको फाउन्डर सिइओ दातुक डाक्टर लिम सिओ जिङ। उहाँलाई हामी सबैले सम्मान गर्न चाहन्छु। उहाँकै कारण हो हामी यति सबै देश विदेशबाट सबै जोड्न सकेको उहाँकै कारणले हो। र यो भिजन चाहिँ के हो त भन्दाखेरि health, wealth, happiness and freedom, यो चारवटा चिज चाहिँ दातुक डाक्टर लिम सिओ जिङको कन्सियसमा मात्रै हुन्छ आदरणीय मित्रहरू। अर्को छ, why do people in join this business? वर्ल्डकै करोडौँ मानिसहरू आज किन डिएक्सनमा आबद्ध हुन्छ, कारण के छ त? अब खोजौँ तपाईँ हामीलाई मेन चाहिने भन्ने नै यही हो। हेर्नुहोस् आदरणीय मित्रहरू, करोडौँ मान्छेहरू किन आबद्ध हुन्छ डिएक्सनमा भन्ने चाहिँ कारण के छ? यसमा एक नम्बरमा छ life long health. Life long health भनेको चाहिँ लामो समयसम्म स्वस्थ राख्नको लागि सिस्टममा र अर्ग्यानिक प्रडक्टहरू छ हाम्रो यो सिस्टममा। अर्को दुई नम्बरको छ फाइनेन्सियल फ्रिडम। फाइनेन्सियल फ्रिडम भनेको चाहिँ स्वतन्त्र एकदम, जहाँ गए पनि ब्याङ्क ब्यालेन्स पनि सबै फ्रिडम भन्ने बित्तिकै, फाइनेन्सियल फ्रिडम भन्ने बित्तिकै तर पैसाको समस्या हुँदैन हामीलाई। अर्को छ 3 नम्बरमा टाइम फ्रिडम। तर स्वस्थ पनि रह्यो, फाइनेन्सियल फ्रिडम पनि रह्यो, अनि टाइम पनि फ्रिडम भयो कि हामीलाई। यति भइसकेपछि जहाँ घुमे पनि, जहाँ गए पनि, जे गरे पनि फ्रिडम हो, टाइम फ्रिडम हो। अर्को छ 4 नम्बरमा वान बिजनेस। वान बिजनेस भने चाहिँ संसारका कुनै पनि देशमा गएर पनि तर यो बिजनेस गर्न सक्छ हामीले। अर्को छ free world tour. Free world tour भने चाहिँ संसारै घुम्न फ्रीमा लान्छ यो कम्पनीले। तर अरू कम्पनी चाहिँ थाहा छैन हैन, भन्न सक्दैन। तर यो डिएक्सएन प्लेटफर्मले चाहिँ फ्री घुमाउँछ वर्ल्ड टुर संसारै। र अर्को छ 6 नम्बरमा रेकग्निसन भने चाहिँ तपाईँ हामीले सोच्छौँ हे आफूलाई त सबैले सम्मान गरौँ भन्ने सोच हुन्छ हैन। अर्को छ फेरि सोसल वर्क। सोसल वर्क भने चाहिँ हाम्रो नेपालीको चाहिँ मन चाहिँ एकदम कमाल हुन्छ, सहयोग गरौँ र एकै जोडी जाउँ, साथ साथ जाउँ भनेर एकदम कमाल हुन्छ है हाम्रो नेपालीको मन। अर्को छ फेरि फ्री टाइम फ्रम बस भनेको चाहिँ यति भइसकेपछि बस पनि आफै हो, मालिक पनि आफै हो, सबै आफै हो यसमा चाहिँ। र अर्को 9 नम्बरमा छ पर्सनली डेभलपमेन्ट। हेर्नुहोस् त, यो डिएक्सएन क्षेत्रमा चाहिँ एउटा क पनि पढ्न नजाने मान्छेलाई आफसे आफै डेभलपमेन्ट हुन्छ है त सर मिस म्याडमहरू। र अर्को छ 10 नम्बरमा financial security basic income.
Excuse me Iman sir, हाम्रो टाइम सकिएको अवस्था छ, त्यही भएर अरू सेसनमा पनि फेरि अर्को सेसनमा फेरि निरन्तर गर्न सक्नुहुनेछ। यहाँहरू सबैजना अर्को सेसनमा चाहिँ उपस्थित हुनुहोला। टाइम हामीसँग थोरै छ, त्यही भएर।
ओके, धेरै त छैन सर, अब लास्ट लास्टै भइसकेको छ। हुन्छ।